नमस्कार, म गणेश राई आज पनि यहाँ समक्ष आइतबारे कुराकानी गर्न उपस्थित छु र 2026को यो पहिलो आइतबार र फर्स्ट सन्डे यहाँ समक्ष 2025 झै आज पनि यस वर्ष पनि विभिन्न इस्युजमा, मुद्दामा पार्टीको तर्फबाट आफ्नो कुराहरू राख्न उपस्थित छु र यहाँहरू सबैलाई यो कार्यक्रममा म स्वागत जनाउन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। देशहाङ सुब्बाजी हुनुहुन्छ, गुड मर्निङ देशहाङज्यू। दिपा तामाङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। शान्ति तामाङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। कृष्ण प्रधान, गुड मर्निङ। जय नागरिक, सुनिता रायङ राई हुनुहुन्छ, यसलाई पनि गुड मर्निङ। डाकमान लिम्बू हुनुहुन्छ, गुड मर्निङ। अलिराम सापकोटा हुनुहुन्छ, तपाईँको नम्बर दिनुहोस् न, 6297444028 हुन्छ, 6297444028 हो मेरो नम्बर। पिडी शेर्पाज्यू, सिजलज्यू, यदुनाथ मिश्रज्यू, जसाङज्यू हुनुहुन्छ, टिकाराम शर्माज्यू हुनुहुन्छ, यहाँ सबलाई गुड मर्निङ, नमस्कार। अनमोल कोइराला, गुड मर्निङ। किडेन गुरुङ हुनुहुन्छ, खेमलाल पाण्डे, अजित चोङ्गाङ राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सुरेन बमजन, गणेश राई रिफर्मिस्ट पेज जसले चलाउनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। क्याप तिमी नामपिङ, सुमति छेत्री म्याडम, भगीरथ अधिकारीज्यू, अर्पणा तुलुङज्यू, आरपी गुरुङ दाजु, यहाँ सबलाई गुड मर्निङ। प्रितम बजगाई हुनुहुन्छ, रमेश गुरुङ भाइ हुनुहुन्छ, भाइ गुड मर्निङ। भक्त प्रधान हुनुहुन्छ, मगर हुनुहुन्छ, किरण जिम्बाज्यू हुनुहुन्छ, दावा हुनुहुन्छ, अमर खुलालज्यू, रवि लोहागनज्यू, यहाँ सबलाई गुड मर्निङ। आकाश नागरिक, भीम नेपालज्यू, अशोक नेचाली, सिक्किमे केटा, उङदिला भुटिया छ, यहाँलाई गुड मर्निङ। अलिराम सापकोटा नम्बर बुझ्नु भएन छ, मेरो 62974444 028। प्रदीप राई हुनुहुन्छ, सिक्किमे आवाज हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सिक्किमे केटा जसले पेज चलाउनुहुन्छ, यहाँलाई गुड मर्निङ। तपाईँलाई नयाँ सालको शुभकामना। कमला कमला हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सहदेव छेत्रीज्यू हुनुहुन्छ, प्रकाश पराजुलीज्यू हुनुहुन्छ, रत्नाकला सुवेदी म्याडम हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। एकाश छेत्री हुनुहुन्छ, किशोर छेत्रीज्यू, सबलाई गुड मर्निङ, नमस्कार। र नेटवर्क एकदमै अलिक खराब छ, स्लो छ, त्यस कारणले गर्दा कतिजना तपाईँको कमेन्ट म देख्न सकिरहेको छैन, यसको लागि क्षमा चाहन्छु। किशोर छेत्री हुनुहुन्छ, जर्बु सर हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। रामबहादुर छेत्रीज्यू हुनुहुन्छ, सुर्जा भुजेलज्यू, मारिया दिलपालीज्यू हुनुहुन्छ, विवेक गजमेर हुनुहुन्छ, यहाँलाई सबलाई गुड मर्निङ। तिलक कार्की, अनिल गुरुङ, मिलन शर्मा, सिक्किमलाई माया गर्नेहरूको जमात जसले पेज चलाउनुहुन्छ, यहाँलाई गुड मर्निङ। सागर हुनुहुन्छ, दिनेश दिलपाली राई हुनुहुन्छ, सञ्जीव छेत्री भाइ हुनुहुन्छ, पदम पाण्डेज्यू हुनुहुन्छ, गुड मर्निङ। आशिष राई, दिल्लीराम लिम्बूज्यू, यहाँहरू सबलाई गुड मर्निङ। र म आज आफ्नो कुराहरू राख्दै जानेछु र नेटवर्क खराब भएको कारणले गर्दाखेरि सही तरिकाले मेरो कुरा सुन्नु बस हुन्न, तर पनि म कोसिस गर्नेछु। र 2026 सुरु भइसकेको छ र 26को यहाँहरू सबैलाई 2026 नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना। र साल त नयाँ हो, तर हामीले आशा गर्छौँ हरेक कुरा नयाँ होस् भनेर, तर साल मात्रै फेरिन्छ, हाम्रो समस्याहरू पुरानो जुन चाहिँ समस्या छ त्यही नै छ। 2025मा जे थियो त्यही कुराहरू नै अगाडि आउनेछ, बढ्नेछ। तर नयाँ सालको हामी हर्ष उल्लास मनाउँछौँ, हगि? नयाँ सालले हामीलाई नयाँ खुसियाली लिएर आओस् भन्ने हाम्रो चाहना सबको हुन्छ। तर त्यो अनुसारको सबैको जीवनमा त्यसरी नयाँ साल अनुसारै हाम्रो हरेक कुरा फेरिएर जाँदैन, बदलिएर जाँदैन। र त्यो पुरानै समस्याहरू, पुरानै प्रब्लम्सहरूलाई लिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ।
तर पनि 2026 यो साल हाम्रो लागि अति नै क्रुसियल छ सिक्किमको लागि, किनभने हामीले भारतको 22औँ राज्य भएको पनि 50 वर्ष पुगेर हामी 51 वर्ष लाग्दैछौँ। र हामी 50 वर्षमा हामीले कहाँसम्म तरक्की गर्यौँ, हामी कहाँ आइपुग्यौँ र अगाडि कसरी जाने भन्ने कुराहरू हो। र त्यसरी नै यो आइतबार आइतबार आएर यहाँहरू समक्ष कुराकानी गरेको, यसरी आफ्नो बातचित राखेको पनि 3 वर्ष पुरा भएको छ। र 2023देखि हामीले यो कार्यक्रम थालेको, पार्टी बनाउनुभन्दा अगाडिदेखि नै यसरी यहाँहरू समक्ष यो टेक्नोलोजीको माध्यमद्वारा आएर आफ्नो विचारहरू राख्ने कोसिसहरू गरेका हौँ र 3 साल पुरा भएको छ। र 3 साल लगातार रूपमा, चुनावको समयमा केही डिस्टर्ब भयो, तर त्यहाँदेखि यता चुनाव सकेकोदेखि पनि कन्टिन्यू राखेको छौँ, त्योभन्दा पनि अगाडि पनि थियो। र विभिन्न मुद्दाहरूमा, हजारौँ मुद्दा इस्युजमा पार्टीको पक्षबाट या सिक्किमको हितमा, सिक्किमको इन्ट्रेस्टमा आफ्नो विचारहरू राखेको छु। र पार्टीले एउटा प्रयास पनि गरेको थियौँ कि आइतबार बोल्दै गरेको कुराहरूलाई हामी डकुमेन्ट गरौँ, के के मुद्दामा इस्युजमा बोलेको छौँ भनेर। र यसरी आइतबारे कुराकानी भनेर केही आइतबारहरूलाई कभर गरेर यसरी किताब पनि बनाएको छौँ। अनि यसरी थालेको पनि थाहै नपाई 3 वर्ष बितेछ र 3 वर्ष कति समय छिटो बित्छ र 2026 पनि यसरी नै बित्छ। र 2026 हाम्रो लागि चुनौतीले भरिएको वर्ष हुनेछ सिक्किमको लागि। विशेष गरेर यो 2026देखि लिएर 2034-35सम्म यो अति नै हाम्रो लागि कठिन समय हुन्छ, टफ समय हुन्छ सिक्किमको लागि। किनभने आरबिआईले एउटा रिपोर्ट जारी गरेको छ, रिजर्भ ब्याङ्क अफ इन्डियाले एउटा रिपोर्ट उहाँहरूले जारी गरेको थियो। रिपोर्टमा उहाँले भनेको छ कि कुन कुन राज्यको, सिक्किम साथसाथै भारतभरिको राज्यहरूले जति ऋण लिएको छ, म्याच्युरिटी पिरियड उहाँले कहिलेसम्म ऋणहरू तिर्नुपर्नेछ भन्ने चाहिँ कुन कुन सालभित्र उहाँहरूले 1 वर्षभित्रमा तिर्नुपर्ने र 1 वर्षदेखि लिएर 5 वर्षभित्रमा तिर्नुपर्ने र 5 वर्षदेखि लिएर 10 वर्षभित्रमा ऋण तिर्नुपर्ने, 10देखि लिएर 20 सालसम्म, यसरी उहाँहरूले छुट्याएर एउटा रिपोर्ट 2024मा पब्लिस गरेको छ। र यो 2024को रिपोर्ट अनुसार, जुन चाहिँ रिपोर्ट जारी गरेको छ, त्यसमा सिक्किमले यो 2025देखि लिएर 2029सम्म सिक्किमले जति ऋण लिएको छ, लोन लिएको छ, त्यो ऋणको चाहिँ 39%, 39% चाहिँ हामीले ऋण तिर्नुपर्नेछ, ऋणको जति भार छ। त्यस कारणले गर्दा यो फेजमा 2029देखि लिएर 2029सम्म, 25देखि लिएर या 26देखि लिएर 29सम्म, 30सम्म चाहिँ यो कठिन हुन्छ। अनि त्यहाँदेखि उता 29देखि उता सिक्किमलाई अझै कठिन हुन्छ, किनभने त्यहाँबाट उता जति पनि सिक्किमले लिएको ऋण चाहिँ 2029देखि लिएर 34 भित्रमा चाहिँ 57% भनेपछि टोटल ऋणहरू चाहिँ अहिलेसम्म 2024सम्म सरकारले जति लोन लिएको छ, ऋण लिएको छ, यो चाहिँ 2034सम्म तिरिसक्नुपर्छ। भनेपछि चाहिँ अहिले क्लास 10को यो बोर्ड इक्जाम दिने भाइ बहिनीहरू, 11मा पढ्दै गरेको र 12को बोर्ड इक्जाम दिनेहरू र यहाँ हामी क्लास 9देखि उँभो भन्दा पनि हुन्छ, उहाँहरूको लागि, उहाँहरू जब पढिसक्छ, उहाँहरू जब जब मार्केटमा निस्किन्छ, त्यस समय उहाँहरूले सबभन्दा ज्यादा कठिनाइ भोग्नुपर्छ, कठिन परिस्थिति उहाँहरूलाई सामना गर्नुपर्छ। किनभने राज्यले यदि हामीले राम्रोसँग रेभेन्यू जेनेरेट गर्नु सकेन, राज्यले र भारत सरकारले पनि केही कारणले गर्दाखेरि हामीलाई दिनुपर्ने पैसाहरूमा अलिक कटौती हुनु थाल्यो र भारत सरकारबाट पैसा पनि कटौती भएर कम्ती आउनु थाल्यो भने चाहिँ सिक्किमको इकोनोमी कोल्याप्स हुने अवस्थामा चाहिँ पुग्छ। र यो किन गर्यो होला भन्ने म आफै सोच्दै थिएँ। किन भन्दाखेरि यो डेट सस्टेनेबिलिटी भन्छ, यो ऋणहरू तिर्ने, कहिले कहिले तिर्ने, राज्यले त्यो लिएको ऋणहरू चाहिँ तिर्दाखेरि म्याच्युरिटी पिरियड जब हुन्छ या हामीले जति पनि सरकारले लोनहरू लिँदैछ, यो विशेष गरेर आरबिआईमा जब हाम्रो सेक्युरिटीलाई सेल गरेर, सेक्युरिटी बन्डलाई सेल गरेर लिएको लोनहरू छ कि, यो चाहिँ यसले हामीलाई सबभन्दा साह्रो पार्छ र त्यति बेला हाम्रो राज्यकोमा पैसा नआउनु सक्छ। र अन्य राज्यहरूले चाहिँ यो ऋण तिर्नेलाई चाहिँ, लोन तिर्ने चाहिँ लङ टर्म पनि राखेको छ, सर्ट टर्म पनि छ, लङ टर्म पनि छ। तर हाम्रो चाहिँ एकदमै लङ टर्म ऋण जति लोन लिएको छ, लङ टर्म उहाँले राखेको छैन।
किन राखेको छैन भनेदेखि यसबाट हामीले यसमा फाइनेन्स डिपार्टमेन्टले, वित्त विभागले यसमा स्पष्टीकरण दिनु जरुरी छ। किनभने सर्ट टर्ममा उहाँले लोन तिर्नुपर्ने, 2034सम्म हामीले लिएको लोन चाहिँ जम्मै तिर्नुपर्ने जुन चाहिँ कमिटमेन्ट छ सिक्किम सरकारले गरेको छ, त्यसबाट हामी के थाहा पाउँछौँ भने चाहिँ सरकारले चाहिँ ठुल्ठुलो इन्फ्रास्ट्रक्चर एसेट्स क्रिएट गर्नुमा लोन लिएको छैन। यो सर्ट टर्म हगि केही स्यालेरी दिनुको लागि, केही सर्ट टर्म काम गर्नुको लागि लिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ जब हामीले ठुलो इन्भेस्टमेन्ट, लङ टर्म बेनिफिट दिने कुरामा, जस्तो रोड निर्माणहरूमा, अन्यमा हामीले खर्च गरेनौँ भने चाहिँ स्यालेरी दिनुको लागि लोनहरू लिएको छौँ, सानो सानो कुराको लागि लिएको छौँ भने त्यो चाहिँ सर्ट टर्म चाँडै तिर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो सरकारले, सिक्किम सरकारले लिएको लोनमा ऋणलाई जुन तरिकाले उहाँले युज गर्दैछ, त्यसमा ठुलो आरबिआईको रिपोर्ट अनुसार ठुलो शङ्का पैदा भएको छ। त्यस कारणले गर्दाखेरि म सबैलाई भन्ने गर्छु कि अब नयाँ बजेट सरकारले प्लेस गर्छ कि फेब्रुअरी मार्चमा नयाँ बजेट प्लेस गर्छ होला र यसमा नयाँ बजेटमा केही हामीलाई हुन्छ होला भन्ने आशा गर्छ सिक्किमले, त्यो हुनु सक्दैन अब। किनभने सिक्किम यति साह्रो हामी ऋणमा डुबिसकेको छ कि जुन चाहिँ हामीले लोन लियो, ऋणले चाहिँ हामीले स्टेटमा रेभिन्यू क्रिएट गर्नु सकेन, रेभिन्यू बढाउनु सकिरहेको छैनौँ। र यो जम्मै यो भोट जित्नुको लागिसम्म मात्रै यो पैसाहरू खर्च गरेको कारणले गर्दाखेरि चाहिँ आउँदो दिन हामीलाई कठिन हुन्छ। र अहिलेको यङ पढ्दै गएको युवाहरू हुनुहुन्छ र तपाईँहरू जब पढिसक्दा चाहिँ सिक्किममा आर्थिक रूपमा सिक्किम एकदम ठुलो सङ्कटमा परिसकेको हुन्छ र यो सङ्कटदेखि बाहिर निकाल्ने सरकारकोमा योजनाहरू हुनु पर्यो। हामी आशा गर्छौँ कि 2026को बजेटमा यो सरकारले आफ्नो रोडम्याप दिनेछ। त्यो रोडम्याप कस्तो हुनेछ, कसरी लोन तिर्ने, त्यसमा रोडम्याप हुनेछ र रोडम्याप अन्तर्गत सिक्किम अगाडि बढ्नेछ भन्ने हामी आशा पनि गर्छौँ। र मैले भन्दै थिएँ कि यो यसरी आइतबार आइतबार कुराकानी हामी यसरी गर्दैछौँ र त्यही अन्तर्गत नयाँ वर्ष लागेको छ र नयाँ वर्षमा राम्रो हुन्छ होला भन्ने आशा गर्छौँ, तर अब कठिन समय आउनेछ र यसमा आउँदो दिनमा विस्तृत रूपमा यसमा आफ्नो विचार राखौँला, कुराहरू राखौँला, डेटा सबै कुरा तपाईँहरू समक्ष राखौँला अघि। र म आज 2026को सुरुवातमा यही भन्न चाहन्छु कि यो प्लेटफर्म हामीले सिटिजन एक्सन पार्टीले प्रत्येक आइतबार पार्टीको पेजबाट फेसबुक लाइभ आएर तपाईँसँग बातचित गर्ने जुन सोचेको छौँ, यो चाहिँ कुनै पनि घृणा पैदा गर्नु होइन या घृणा फैलाउनु होइन या सरकारलाई क्रिटिसाइज मात्रै गर्नु, सरकारको नकारात्मक कुराहरूलाई, सरकारलाई नकारात्मक तरिकाले आफ्नो कुरा टिप्पणी गर्नु मात्रै यो प्लेटफर्मलाई प्रयोग गरेको होइन। र हामीले यो पार्टीको प्रोपागन्डाको रूपमा पनि प्रयोग गर्न चाहेको होइन। र यो चाहिँ जनतामा, सिक्किमे नागरिकमा जागरुकता आओस्, अवेरनेस आओस्, विभिन्न मुद्दामा उहाँहरूले सरकार कसरी चल्छ, संवैधानिक अधिकारहरू के हो भन्ने कुराहरू, सरकारलाई कसरी जवाबदेही बनाउनु पर्छ र संविधानले सरकारलाई जवाबदेही बनाउने कस्तो सिस्टम एडप्ट गरेको छ, संविधानमा के के प्रावधानहरू छ, स्टेटको इकोनोमी, अर्थव्यवस्था कता जाँदैछ, यसमा जनतालाई, सिक्किमे नागरिकलाई जागरुकता ल्याउने, शिक्षा व्यवस्था, युवाको अवस्था, जम्मै कुरामा जागरुक गराउने एउटा उद्देश्य हो। र त्यही उद्देश्यको साथमा यो कार्यक्रम आइतबारे कुराकानी थालेको र यहाँहरूले यसरी समय दिनुहुन्छ, हाम्रो कुराहरू सुन्नुहुँदैछ र सुन्नु मात्र होइन, तपाईँले यसमा चर्चाहरू गर्ने, बातचितहरू गर्ने, परिवारमा चर्चाहरू गर्ने, एउटा ओपिनियन बनाउने तपाईँलाई आग्रह पनि गर्न चाहन्छु। र 2026को यो आइतबारे कुराकानीमा र महिना अघि हामी जनवरी महिना, फेब्रुअरी, मार्च, हामी मन्थ वाइज कुन कुन विषयमा, कुन कुन मुद्दामा हामी बोल्ने, त्यो स्पेसिफिक हामी मुद्दाहरूमा अब चर्चा गर्नेछौँ, बातचितहरू गर्नेछौँ। र जनवरीको जतिवटा आइतबार छ, त्यसमा हाम्रो मुख्य मुद्दाहरू के केसमा बात गर्नेछौँ र फेब्रुअरीमा केमा बात गर्नेछौँ, यो जम्मै कुराहरू हामी तय गरेर यहाँहरूलाई जानकारी गराउनेछौँ। र त्यो अनुसारले तपाईँहरूले पनि आफ्नो फिडब्याकहरू, आफ्नो विचारहरू हामीलाई दिनु सक्नुहुनेछ र हामी एकदम स्ट्रक्चर्ड तरिकाले अझै यो आइतबारे कुराकानीलाई हामी सही ढङ्गले कसरी जनतामा जागरुकता ल्याउनको निम्ति हामी युज गर्न सक्छौँ, त्यसमा हामी चिन्तन मनन गर्दैछौँ र अझै इफेक्टिभ तरिकाले यो आइतबारे कुराकानीलाई अगाडि बढाउनेछौँ। र अहिले फेसबुकको नयाँ पोलिसी आयो कि लाइभ गरेको कार्यक्रम 1 महिनासम्म मात्रै रहन्छ, त्यहाँबाट आफै आफ डिलिट भएर डिलिट हुन्छ। र त्यस कारणले गर्दाखेरि लाइभ तपाईँसँग आउँदैछु, तर यो 1 महिनामा आफै डिलिट भएर जान्छ। तर पनि हामीले हाम्रो युट्युबमा, पार्टीको युट्युबमा हामीले अपलोड गरेको छौँ, त्यहाँबाट पनि तपाईँहरू बादमा सुन्नु सक्नुहुन्छ। र यसरी हामीले यसलाई इफेक्टिभ बनाउने सोचिरहेको छौँ। यहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, तपाईँहरू यसरी जोडिनु भएको छ, तपाईँहरू निरन्तर हाम्रो साथमा हुनुहुन्छ, यसको लागि तपाईँलाई धन्यवाद छ। र हामी जति पनि यो फेसबुक लाइभमा या सिटिजन एक्सन पार्टीले जति पनि कुराहरू गर्छौँ, यो हाम्रो कुराहरू मनगन्ते कुराहरू होइन, त्यसै हामीले उब्जाएको कुरा होइन। र हामीले बार बार भनेको छौँ, हामीले भनेको कुराहरू युनिभर्सल ट्रुथ हो, वैश्विक सत्य कुराहरू हामी गर्छौँ। हामीले भनेका कुराहरू जम्मै डेटाले सपोर्ट गर्ने कुराहरू गर्छौँ। हामी कहीँ पनि जनतालाई अन्यलमा राखेर, जनतालाई ढाँटेर, जनतालाई भुल्याएर, जनतालाई सरकार विरोधी बनाउने हाम्रो मनसाय उद्देश्य कतै पनि होइन। र हाम्रो कुरालाई सरकारले पनि राम्रोसँग ध्यान दिएर सुन्यो भने, सरकारले पनि हाम्रो कुरालाई उहाँहरूले एनालाइज गर्यो भने उहाँहरूलाई पनि धेरै नै फाइदा हुन्छ र उहाँहरूलाई पनि सरकार चलाउनुमा उहाँहरूलाई पनि मद्दत हुन्छ, सपोर्ट हुन्छ। तर सरकारले हामीलाई चाहिँ अपोजिसनलाई चाहिँ अघि अब एउटा घृणाको दृष्टिले हेर्नु थाल्यो। अपोजिसनलाई चाहिँ खालि एन्टी गभर्मेन्ट, सरकार विरोधी समूहको रूपमा मात्रै उहाँहरूले हेर्ने उहाँहरूको दृष्टिकोण त्यस्तो बनायो भने चाहिँ यो हामीले गरेको कुराहरू जम्मै उहाँहरूलाई चाहिँ सरकार विरोधी कुराहरू मात्रै लाग्छ है। सरकार विरोधी कुराहरू होइन, तर हामीले जहाँ संविधान थिचेर मिचेर कुराहरू सरकारले कामहरू गर्छ, जब जनतालाई अन्याय हुन्छ त्यति बेला विपक्ष बोल्नुपर्छ। र भनिन्छ, जब अपोजिसन पार्टी विपक्षहरू चाहिँ चुप लागेर बस्छ, साइलेन्ट बस्छ भने चाहिँ त्यो चाहिँ प्रजातन्त्र या गणतन्त्रलाई चाहिँ ठुलो धोका हो भन्छ, बिट्रेयल हो। र अपोजिसन पार्टी चुप लागेर बस्नु भनेको नै यो चाहिँ गणतन्त्र या प्रजातन्त्रलाई हामीले धोका दिनु हो। र अब सरकार चाहन्छ कि अपोजिसन चुप लागेर बसोस्, नबोलिदियोस् भन्ने चाहन्छ, तर त्यो चाहिँ त्यसो गर्दाखेरि चाहिँ जनताको हक र अधिकार सुनिश्चित हुँदैन, उहाँहरूले आफ्नो हक अधिकार लिएर बाँच्न पाउँदैन। यस कारणले गर्दाखेरि हामीले हाम्रो जिम्मेवारी बुझेको छौँ र सिटिजन एक्सन पार्टी आज विधानसभामा एकैजना हामी कोही पनि विधायक छैनौँ, नभए तापनि भारतको Election Commission of India अन्तर्गत हामी एउटा रिकग्नाइज रिजनल पोलिटिकल पार्टी हो र हामीले आफ्नो जिम्मेवारी निभाइरहेको छौँ। र 2026मा हामीले विपक्षको भूमिका हामी अझै इफेक्टिभ तरिकाले निभाउनेछौँ, अझै सशक्त भएर हामी अगाडि आउनेछौँ र जनताको आवाज बन्नेछौँ। विपक्ष पार्टी भनेको जसले बोल्नु सक्दैन उहाँहरूको आवाज हो र सरकारलाई बाटो देखाउने, सरकारले गरेको गल्तीहरूलाई हामी औँल्याउने हाम्रो जिम्मेवारी हो। तर त्यो जिम्मेवारीको साथमा आएको छौँ। तर सिक्किममा अहिले पनि अपोजिसन पार्टीको रोल के हुन्छ भन्ने कुराहरू चाहिँ जनताले त नागरिकले धेरै बुझ्दैछ। उहाँहरूले हामी जहाँ पनि जान्छौँ उहाँहरूले कुराको एप्रिसिएट गर्छ र उहाँहरूले बुझ्दैछ। तर सरकारले अपोजिसन पार्टीको उहाँहरूको इम्पोर्टेन्स, उहाँहरूको अपोजिसन पार्टी किन जरुरी छ भन्ने कुराहरूलाई चाहिँ एकदमै यो कुरालाई चाहिँ उहाँहरूले कसरी हुन्छ अपोजिसन चाहिँ यो चाहिँ सरकार विरोधीहरू हो, सरकार विरोधी हो, यिनीहरूको कुरा सुन्नु हुँदैन, यिनीहरूको कुरा कसैले मान्नु हुँदैन र यिनीहरूले चाहिँ यिनीहरूको कामै खालि सरकारको विरोध गर्नु भन्ने खालको चाहिँ एउटा भ्रम, इल्युजन चाहिँ जनतामा फैलाएको छ। त्यस कारणले गर्दाखेरि जनतालाई पनि लाग्छ कि हामी कहीँ जाँदाखेरि कि होइन यिनीहरू त सरकार विरोधी पो त, यिनीहरू त हाम्रो भाग खोस्नेहरू पो त, हगि यिनीहरू भोलि सत्तामा आयो भने त यिनीहरू हाम्रो भाग खोस्छ, हामीले कमाउँदै गरेको कुराहरू जम्मै खोसिन्छ, मेरो बनिँदै गरेको घर पनि बनिँदैन भनेर चाहिँ एउटा डर, त्रास फैलाइदिएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीसँग उहाँहरू हगि हामीलाई उहाँहरूले पनि कति जनताले पनि दुश्मनको दृष्टिले हेर्छ, यिनीहरू भनेको दुश्मनहरू हो भन्ने कुराहरू सोच्ने गर्छ र यो चाहिँ दुर्भाग्यको कुरा हो। यो हुनु हुँदैन। हामी दुश्मन होइन, हामी संविधानको रक्षकहरू हो र संविधानले सुनिश्चित गरेको अधिकारहरू जनताले पाउनुपर्छ। त्यो अनुसारले जनताले जिउनु पाउनुपर्छ भन्ने अपोजिसन पार्टीको त्यही भूमिका हो। र सिक्किममा हामी 50 वर्ष हामी एउटा प्रजातान्त्रिक पद्धति सिस्टम अन्तर्गत चलेको पनि 50 साल पुरा हुँदा पनि अहिलेसम्म पनि यो विपक्षको भूमिका के हुन्छ, विपक्ष साँच्चै जनताको दुश्मन हो कि अघि आम जनताको दुश्मन हो कि विपक्ष हुनुपर्छ भन्ने कुराहरू यतिको ज्ञान पनि हामीले समाजलाई दिन सकेनौँ, विफल भयौँ। र यो विफल हुनु चाहिँ रुलिङ पार्टीमा हुनेलाई फाइदा, अघि हामीलाई रुलिङमा जो हुन्छ फाइदा भयो भन्ने जस्तो लागे तापनि संसारमा के कुरो पर्मानेन्ट छैन, के कुरो पनि पर्मानेन्ट छैन। त्यस कारणले गर्दा उहाँहरू पनि एक दिन सत्ताबाट झर्ने नै हो है। हिजो मात्र तपाईँहरूलाई थाहा छ, भेनेजुएलाको प्रेसिडेन्ट अघि त्यहाँ एकदम उहाँले लामो शासन गरेको, राज गरेको, अनि उहाँले यति साह्रो सशक्त शक्तिशाली भएर त्यो देश चलाइरहेको थियो कि उहाँले अपोजिसन पार्टीको लिडर त देश छोडेर भाग्नु परेको थियो। देशमा छैन, जम्मै भागेको छ अपोजिसन पार्टीको लिडर्सहरू। तर उहाँलाई हिजो अमेरिकाले भेनेजुएलामा उहाँको क्यापिटलमै आएर प्रेसिडेन्ट बस्ने त्यहाँनिर उहाँको प्यालेसमै नै आएर त्यहीँनिर आएर उहाँलाई क्याप्चर गरेर लगिदियो, अमेरिका पुर्यायो अघि। अनि उहाँले थाहा पनि पाएन। र त्यस कारणले गर्दा मेरो अब यो त अझ भेनेजुएला एउटा देशको राष्ट्रपतिलाई अर्को देशले उडाइ लग्यो, किडन्याप गरेर लगिदियो। अनि उहाँहरूको देशको आर्मी कसैले पनि सुरक्षा दिनु सकेन। जब तानाशाह हुन्छ भने चाहिँ आज आफ्नो मेरो देश सभरेन कन्ट्रीमा चाहिँ त आज उहाँहरूलाई उठाएर यसरी रातोरात किडन्याप गरिदिन्छ भने त यो त हामी त सिक्किम त एउटा भारतको एउटा राज्य मात्रै हो। त्यस कारणले गर्दाखेरि बेला बेला यहाँ पनि कसैले भनेको सुन्छु, अपोजिसनलाई खेद्ने, बस्नै नदिने, हामीले चाह्यो भने त सिक्किमदेखि बाहिर निकालिदिन्छौँ भनेर भन्छ। अनि सिक्किमदेखि बाहिर मात्रै होइन, देशदेखि बाहिर अपोजिसनलाई निकाल्दाखेरि पनि के हालत हुँदो रहेछ चाहिँ यो चाहिँ अहिलेको प्रेजेन्टको दुनियाँको संसारको यो एउटा हाम्रो अगाडि ज्वलन्त एउटा भेनेजुएलाको इक्जाम्पल हो। र यसबाट पनि शिक्षा लिनुपर्छ विशेष गरी राजनीतिज्ञहरूले। र मैले अघि भन्दै थिएँ कि जनताले पनि विपक्ष पार्टीलाई अपोजिसनको दृष्टिले हेर्छ, यो या अपोजिसनलाई चाहिँ दुश्मनको दृष्टिले हेर्छ, समाजको विरोधीको रूपमा हेर्छ र त्यो हेर्ने नजरिया अब बदलिनुपर्छ। आशा गर्छु 2026 देखि यो नजरिया बदलिनेछ र अपोजिसन पार्टीको पनि प्रजातन्त्रमा अपोजिसन पार्टीको पनि उहाँहरूको पनि रोल, उहाँहरूको जिम्मेवारी, रेस्पोन्सिबिलिटीलाई जनताले बुझ्नेछ र अपोजिसन पार्टीलाई सरकारले मात्रै सशक्त मजबुत बनाउनु होइन, तर अपोजिसन पार्टीलाई पनि मजबुत बनाउनमा यहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामी आशा गर्छौँ। र सरकार त संविधानले दिएको अधिकार अनुसार उहाँले काम गर्नै पर्छ, सरकार त मजबुतै हुन्छ, तर अपोजिसनलाई जति कमजोर बनाइन्छ है, त्यति नै जनता चाहिँ कमजोर हुँदै गएको हुन्छ र त्यति नै प्रजातन्त्र कमजोर हुँदै गएको हुन्छ। र यो चाहिँ सिटिजन एक्सन पार्टी कमजोर हुनु भनेको चाहिँ यो सिटिजन एक्सन पार्टी कमजोर भएको होइन, म स्वयं पार्टी अध्यक्ष भएर कमजोर भएको होइन, सिक्किमको प्रजातन्त्र डेमोक्रेसी कमजोर भएको चाहिँ यसले चाहिँ त्यो बताउँछ। त्यसरी बुझ्नुपर्छ, सिक्किमे समाज कमजोर हुँदै गएको बुझ्नुपर्छ र यसरी यो बुझ्नु जरुरी छ। र सिक्किममा जुन तरिकाको पोलिटिक्स भइरहेको छ, राजनीति भइरहेको छ, यसलाई चाहिँ भन्छ मेजोरिटी रन पोलिटिक्स है कि। यो चाहिँ बहुसङ्ख्यक मान्छेहरूले चाहिँ भोट पायो है कि, र बहुसङ्ख्यक उहाँहरूको एमएलए छ, जम्मैजना एमएलए छ भने यसलाई चाहिँ भन्छ मेजोरिटी रन पोलिटिक्स है कि। सिक्किममा त्यही चलिरहेको छ। तर मेजोरिटी रन पोलिटिक्समा के हुन्छ भने खालि चाहिँ के हुन्छ भन्दाखेरि भोट जित्नु चाहिँ है कि, हामीले जे चाहे त्यही गर्न पाउँछौँ भन्ने चाहिँ जुन चाहिँ मानसिकता जाग्छ है कि, त्यो लिडर्सहरूमा त्यो भावना जाग्छ, त्यो चाहिँ यो मेजोरिटी रुल पोलिटिक्स त्यसलाई भनिन्छ है कि। र त्यहाँ किन भन्दाखेरि हामीले जितेको छौँ, अरे हार्नेहरूको हामी किन कुरा सुन्नु, है, यिनीहरूको त कुरै सुन्नु हुँदैन भन्ने चाहिँ त्यहाँनिर त्यस्तो सोच हुन्छ। र अपोजिसनलाई चाहिँ अपोजिसनको कुरै सुन्नु हुँदैन भन्ने कुराहरू चाहिँ त्यस जब मेजोरिटी रन पोलिटिक्स हुन्छ जुन चाहिँ ठाउँमा है, त्यहाँनिर चाहिँ हौ त्यस्तो कुराहरू हुने गर्छ र त्यहाँनिर चाहिँ संवाद हुँदैन, डिबेटहरू हुँदैन। डिबेटलाई चाहिँ इग्नोर गरिन्छ। इग्नोर गरेर चाहिँ डिबेटलाई इग्नोर गरेर आफ्नै कुराहरू मात्रै हामी जितेको छौँ, हामीले जे गर्नु पनि चाहन्छौँ है कि। र मेजोरिटी रन पोलिटिक्समा चाहिँ के हुन्छ भने त्यहाँनिर चाहिँ त्यस्तो पोलिटिक्समा चाहिँ नेताले जे गर्नु चाहे त्यो गर्नु पाउनुपर्छ, मेरो डिस्क्रिसनको कुरा है, मेरो अधिकारको कुरा, अरू नबोल्नु भन्ने कुराहरू गर्छ। र जब संविधानको नियम कानुन कायदा मानिँदैन है, कानुन मान्दैन भने चाहिँ त्यो चाहिँ मेजोरिटी रन हो। किन भन्दाखेरि मेरोमा बहुमत छ, मलाई कसले चलाउने, मलाई के गर्ने है, मेरोमा मैले भोट पाएको छु, मेरोमा जनता छ है। केही कुरा गर्यो भने विपक्षले कुनै पनि मुद्दा उठायो भने जनता भेला गर्ने, किन मेजोरिटी छ उहाँहरूकोमा, जनता भेला गर्यो, ठुल्ठुलो आवाजमा गाली गरायो है, त्यहाँनिर तमासा लगायो, विपक्षलाई पस्नु दिएन, बोल्नु दिएन, विपक्ष आवाज दबाउने है, तर डिबेट नगर्ने है, त्यहाँनिर आएर कुनै पनि कुराहरूमा छलफल नगर्ने, त्यो चाहिँ हो मेजोरिटी रन पोलिटिक्स। र यो पोलिटिक्स जब हावी हुन्छ नि त्यति बेला चाहिँ त्यो समाजको पतन है, त्यो समाज चाहिँ बिस्तारै बिस्तारै पतनतिर अगाडि अग्रसर भइरहेको, बढिरहेको हुन्छ। तर त्यो आवाज हुँदैन, हामीलाई थाहा हुँदैन, यो स्लो पोइजन जस्तो समाज चाहिँ कमजोर हुँदै हुँदै गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पोलिटिक्स चाहिँ मेजोरिटी रन पोलिटिक्स होइन, तर यहाँनिर चाहिँ संविधानले दिएको संवैधानिक प्रावधान अनुसार सरकार चल्नु सक्नुपर्छ। त्यो पोलिटिक्सले चाहिँ सिक्किमलाई फाइदा हुन्छ। र आउँदो दिनमा कति आजकल भाषणहरू सुन्छौँ हामी, वर्तमान सरकारको भाषणहरू सुन्छौँ, उहाँहरूको जम्मै मानसिकता चाहिँ मेजोरिटी रन पोलिटिक्स नै उहाँहरूले गरिरहेको हामी देख्दैछौँ। र उहाँहरूलाई पनि म बिन्ती गर्न चाहन्छु, तपाईँहरूले पनि what is majority run politics है, यसको साइड इफेक्ट के हुन्छ समाजलाई, यसले नकारात्मक असर के पर्छ र हामीले कस्तो खालको राजनीति गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि स्टडी गरेको राम्रो, पढेको राम्रो, बुझेको राम्रो। अनि उहाँहरूलाई एज सरकारलाई जो म्यान्डेट छ, जनताले दिएको छ, त्यो म्यान्डेटलाई चाहिँ सिक्किमको निर्माणमा, सिक्किमको प्रत्येक नागरिकको भविष्य सुनिश्चित गर्नु, राम्रो उज्जवल भविष्य निर्माणमा उहाँहरूले त्यो एनर्जी, त्यो म्यान्डेट है, उहाँहरूको भएको एनर्जी, उहाँहरूको भएको म्यान्डेटलाई चाहिँ प्रयोग गर्दाखेरि चाहिँ सिक्किमलाई राम्रो हुन्छ भन्ने उहाँहरूलाई सुझाव पनि दिन चाहन्छु। र यो अहिले यो मेजोरिटी रन पोलिटिक्सले हामीलाई, समाजलाई विभाजन गरेको छ, सिक्किमलाई फुटाएको छ, त्यसबाट हामी माथि उठ्नु चाहिँ जरुरी छ। र अब मेजोरिटी रन पोलिटिक्स जब ज्यादा हुन्छ, यो स्ट्रङ हाबी हुँदै जान्छ भने जनता कस्तो हुन्छ भन्दाखेरि हाम्रो बिस्तारै हाम्रो मानसिकता चाहिँ दास मानसिकता हाम्रो बढ्दै जान्छ है, हाम्रो स्लेभ मेन्टालिटी हाम्रो बनिँदै जान्छ र दास मानसिकता बन्दै जान्छ। र दास मानसिकताले चाहिँ के चाहन्छ भन्दाखेरि चाहिँ जब हाम्रो मानसिकता, माइन्डसेटै स्लेभको जस्तो हुन्छ है, दास मानसिकता हुन्छ भने चाहिँ त्यति बेला चाहिँ हामी सबैजना चाहिँ पावरको नजिक हुन चाहन्छौँ, हामी पावर चाहन्छ, हामी शक्ति चाहन्छौँ या शक्ति केन्द्रको नजिकमा हामी जान्छौँ, पावर सेन्टरको नजिकमा जान चाहन्छौँ र हामीलाई सबलाई पावर चाहिन्छ है। मान्छे इन्डिभिजुअल आफू केही गर्दैन तर पनि पावरको अगाडि जानुपर्छ। त्यो कति बेला सृजना हुन्छ, कति बेला मान्छेहरू चाहिँ पावरको नजिक जान चाहन्छ भने चाहिँ जब यो मेजोरिटी रन पोलिटिक्स हावी हुन्छ है, त्यति बेला त्यस्तो स्थिति आउँछ। र अब यो दास मानसिकता भनेको के हो त है भनेको चाहिँ दास मानसिकता भन्नाले के बुझ्नु पर्यो भने जब हाम्रो माइन्डसेट चाहिँ, हाम्रो सोच चाहिँ है, सोच चाहिँ हाम्रो डरको कारणले गर्दाखेरि हामीले एउटा एक खालको सोच बनाउँछौँ या हामी डिपेन्डेन्ट, निर्भर है, हरेक कुरामा हामी कसैप्रति निर्भर पर्छौँ या हामी आजाद तरिकाले आफ्नै तरिकाले फ्रिडम हाम्रोमा छैन, हामीले केही पनि फैसला आफै आफ गर्नु सक्दैनौँ भने चाहिँ यो जब यो तीनवटा फ्याक्टर्सहरू बढ्छ समाजमा अघि, एउटा डर, एउटा अरूप्रति निर्भरता, निर्भर पर्ने र आफू चाहिँ इन्डिपेन्डेन्टली फ्रिडमली केही पनि डिसिजन लिनु नसक्ने अघि, ल्याक अफ फ्रिडम, जब हाम्रोमा आजादी हुँदैन, यो तीनवटा कुराले गर्दाखेरि चाहिँ हाम्रो सोच चाहिँ है दास मानसिकता बनिन्छ है। यो चाहिँ अब त्यस्तो दासको जस्तो मानसिकता बनिँदै जान्छ। र जब दास मानसिकता हुन्छ भने दास मानसिकता चाहिँ हामी चाहिँ के हेर्छौँ भन्दाखेरि हाम्रो लागि चाहिँ पावर सब कुछ हो है, र हामीलाई चाहिँ यता पावर है, शक्ति चाहिँ सबै कुरो हो। त्यस कारणले गर्दाखेरि हामी त्यो शक्ति पाउनको लागि, पावर पाउनको लागि जम्मै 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 कुराहरू हामी कम्प्रोमाइज गर्छौँ, सम्झौता गर्छौँ। इभन हामीले हाम्रो आफ्नो डिग्निटी है, आफ्नोमा भएको जुन चाहिँ सम्मान छ, त्यो पनि जम्मै गुमाएर पनि पावरको नजिक हामी जान चाहन्छौँ। त्यो चाहिँ हो स्लेभ मेन्टालिटी। र सिक्किम चाहिँ आज कहीँ न कहीँ लामो समयदेखि यो मेजोरिटी रन पोलिटिक्स भएको कारणले गर्दाखेरि सिक्किममा अहिले मात्रै होइन, वर्तमान अवस्थामा मात्रै होइन यो मेजोरिटी रन पोलिटिक्स भएको, धेरै अघिदेखि यही यस्तै खालको सिक्किममा पोलिटिक्स कन्टिन्यू भएको कारणले गर्दाखेरि हामी सबै सारा सिक्किमेको है, मेजोरिटी सिक्किमेको हाम्रो सोच चाहिँ यो चाहिँ दास मानसिकतामा परिणत भइसकेको छ। हामी स्लेभ मेन्टालिटी भइसकेको छ। त्यस कारणले गर्दाखेरि आज हामी सत्ताको नजिक जान चाहन्छौँ। र हाम्रो लागि के हुन्छ भने जब दास मानसिकताले हाम्रो दिमाग भरिन्छ, त्यति बेला चाहिँ हाम्रो लागि चाहिँ पैसाभन्दा पनि, हगि, इकोनोमी, मनीभन्दा पनि हाम्रो लागि चाहिँ के प्यारो हुन्छ? हामीलाई चाहिँ पावर प्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि आज हामी चेयरम्यान, एमएलए हुने सबको होडबाजी छ है। सबै एमएलए हुन चाहन्छ, त्यहाँबाट मन्त्री हुन चाहन्छ है। अब त्यहाँबाट मन्त्री, मुख्यमन्त्री भयो, मन्त्री भयो है, मन्त्री पनि भएन, एमएलए हुनु पर्यो। एमएलए भए पछाडि त्यहाँबाट एमएलए पनि इलेक्टेडमा पनि जानु पाएन भने त्यहाँबाट उहाँहरू चेयरम्यान हुनु पर्यो, ओएसडी हुनु पर्यो, हगि, पञ्चायत हुनै पर्यो, पावर सेन्टर्स हुनै पर्यो है। कहीँ न कहीँ चाहिँ त्यहाँनिर जानुको लागि हाम्रो होडबाजी छ। हामीले हाम्रोमा भएको हामीले सबै कुराहरू दाउमा हालेर पनि हामी पावर सेन्टर, पावरमा जान चाहन्छौँ। त्यस कारणले गर्दाखेरि नै यो मानसिकताले हाम्रो सबै भरिएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको वर्तमान सरकारले पनि पहिला भन्थ्यो, 100 जना पूर्व सरकारमा चेयरम्यान र एडभाइजर बनाउँदाखेरि क्रिटिसाइज गर्ने सरकार हो उहाँहरूले है। यो चाहिँ सरकारको कोषको दुरुपयोग भन्ने सरकारले आज उहाँले 200 जना त है चेयरम्यान र ओएसडी मात्रै बनाएको छ। र उहाँहरूको जम्मै किन बनायो भन्दाखेरि उहाँहरू पनि जम्मै यो दास मानसिकता हो। उहाँहरू अब चेयरम्यान त हुनै पर्यो, पावर पुग्नै पर्यो। र अहिले धेरैजना ओएसडीले त स्यालेरी पाउँछ भनेको हामी सुन्दैछौँ, तर चेयरम्यानहरूको अवस्था एकदम साह्रो छ, साह्रो पर्छ, हामीलाई थाहा छ। पूर्व सरकारको चेयरम्यान एडभाइजरको हालत के थियो त्यो हामीलाई जम्मै थाहा छ। त्यस कारणले गर्दा उहाँहरू आर्थिक रूपमा यति साह्रो परिरहेको छ, तर पनि उहाँहरू चेयरम्यानै हुन चाहन्छ, किनभने त्यो चाहिँ पावर सेन्टर हो। त्यसबाट चाहिँ हामी चाहिँ दास मानसिकतामा हाम्रो मानसिकता परिणत भइसकेको कुराहरू हामी बुझ्छौँ। र किन चाहिँ हामी पावर चाहन्छौँ त्यति बेला? दास मानसिकता भए पछाडि हामी किन पावरको नजिक जान चाहन्छौँ भन्दाखेरि चाहिँ, किनभने शक्तिशाली मान्छेले, पावरफुल मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कसलाई रोजगार दिने नदिने उसले तय गर्छ। किन भन्दाखेरि जब मेजोरिटी रन पोलिटिक्स हुन्छ, त्यहाँनिर चाहिँ मेजोरिटीले डिस्क्रिसनको कुरा गर्छ, संविधानको कुरा गर्दैन। जब आफ्नो मेरो अधिकार हो भन्ने कुरा, अधिकार अन्तर्गत काम गर्दै जाँदाखेरि एउटा व्यक्ति सर्वैसर्वा हुन्छ, त्यहाँनिर चाहिँ इन्स्टिट्युसन है, संस्था मजबुत हुँदैन, तर त्यहाँनिर एक व्यक्ति मजबुत हुन्छ र व्यक्ति पूजा हुन्छ। र व्यक्तिको पूजा हुन थालेपछि चाहिँ उहाँको आसपासमा नजिकमा भएको पावरमा रहने मान्छेहरूले चाहिँ कसलाई नोकरी दिने नदिने तय गर्ने त्यो चाहिँ उहाँहरूकोमा त्यो पावर हुन्छ। कसलाई ट्रान्सफर गर्ने, कसलाई राख्ने नराख्ने उहाँहरूकोमा पावर हुन्छ हगि। र कसलाई अवसर दिने नदिने, कसको अवसर खोस्ने, त्यो चाहिँ उहाँहरूले चाहिँ त्यो पावर सेन्टर्समा त्यो जो पावर सेन्टर्स हुन्छ उसले त्यो जम्मै कुरो उपभोग गर्नु पाउँछ। हौ त्यो उपभोग गर्नको निम्ति मान्छेहरू पावरमा जान चाहन्छ। यहाँ सेवा गर्नु होइन, राज्यको निर्माण होइन, तर त्योभन्दा पनि ज्यादा चाहिँ उहाँहरू पावर सेन्टर्समा त्यसकारण जान चाहन्छ हगि। र पावरले डिसाइड गर्छ, शक्तिले डिसाइड गर्छ को बाँच्ने, कसले राम्रोसँग एउटा लग्जरियस जिन्दगी कसले बाँच्ने र कसले चाहिँ दुःख पाउनुपर्छ, कसले चाहिँ सफर गर्नुपर्छ, त्यो चाहिँ उहाँ पावरले तय गर्छ हगि। र पावरले चाहिँ कसैको जीवन, उहाँले जीवनदान दिनु पनि सक्छ अनि कसैलाई बर्बाद गर्नु पनि सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मन परेको मान्छेलाई जीवनदान दिनको लागि पावरमा जान चाहन्छ, अनि मन नपरेको मान्छेलाई सक्नको निम्ति, मन नपरेको मान्छेको चाहिँ जिन्दगी बर्बाद गरिदिनको निम्ति पनि मान्छे पावरमा जान चाहन्छ हगि। र त्यति बेला चाहिँ जनता पनि त्यो पावरको नजिकमा गयो भने सुरक्षा हुन्छ है। पावरको नजिकमा पुग्दाखेरि मात्रै, उहाँहरूको नजिकमा रहँदाखेरि मात्रै उहाँहरूको पनि, जनताको पनि सुरक्षा हुन्छ र जनता पनि जम्मै पावर सेन्टर्सतिर कुद्नु थाल्छ र पावरै है, शक्ति नै जम्मै कुरो रहेछ भनेर लाग्छ र जनता त्यहाँनिर कुद्छ। र मैले अघि भनिहालेँ कि मान्छेले चाहिँ, कतिजनाले चाहिँ पावरको नजिकमा जानको लागि आफ्नो मान सम्मान गरिमा हगि जम्मै गुमाएर पनि पावरकै नजिक गएर, किनभनेदेखि आफै आफूलाई ठुलो भएको, कसैको जीवनलाई उहाँले नियन्त्रण गरिरहेको, कन्ट्रोल गरिरहेको हगि, जसरी बल्छी हगि माछा मार्दाखेरि बल्छी खेल्छ हगि, र हौ त्यसरी नै बल्छीको डोरी तानेको जस्तो कति बेला छोड्ने, कति बेला तान्ने हगि, कुन चाहिँ माछालाई ल्याउने, कुन चाहिँ माछालाई छोडिदिने, बल्छी खेले जसरी तय गर्छ। र जब मेजोरिटी रन पोलिटिक्स हुन्छ, त्यति बेला दास मानसिकता हुन्छ। दास मानसिकता भए पछाडि चाहिँ हौ यसरी नै जनताको जीवनसँग खेलबाड गर्नु सक्छ र मान्छे त्यहाँनिर हगि पावरको नजिक जान चाहन्छ। र यहाँनिर चाहिँ जब दास मानसिकता मान्छेमा हुन्छ, यहाँनिर चाहिँ जनता चाहिँ अधिकारमा होइन, अधिकार लिएर बाँच्न पाउँदैन जनताले हगि। त्यहाँनिर जनता चाहिँ कसैको कृपामा, कसैको मर्सीमा जिउनु पर्छ। र कसैको मर्सी भए, कृपा भयो भने उहाँको जीवन राम्रो भयो, भएन भने उहाँको जीवन बर्बाद हुन्छ। र त्यस कारणले गर्दाखेरि जति बेसी त्यो पावरसँग, शक्तिसँग हगि आफू लोयल भयो, आफू त्यहाँनिर इमान्दार, वफादार भयो, त्यति नै ऊ सुरक्षित हुन्छ। जति त्यो पावरसँग लोयल भएन हगि, त्यति बेला ऊ चाहिँ असुरक्षित हुन्छ। त्यस कारणले गर्दाखेरि भाषण गर्छ नि हगि, कसलाई कुटाइ खायो अरे, कसलाई कुट्यो अरे, के गर्यो भन्छ। किन भन्दाखेरि चाहिँ पावरसँग लोयल भएन भनेर। र पावरसँग चाहिँ लोयल हुनु भनेको चाहिँ यो चाहिँ यसले चाहिँ हगि सुरक्षा दिन्छ लोयल हुनुको लागि। त्यस कारणले गर्दाखेरि भन्छ कि सबैजना रुलिङ पार्टीकै हुनुपर्छ भनेर भन्छ कि। अब त्यही पार्टी, हगि पार्टीको जसले नेतृत्व गर्दैछ, त्यसमा जनताले राम्रोसँग एनालाइज गर्नुहोस् कि जुन चाहिँ पार्टी अपोजिसनमा हुन्छ, उहाँहरूले भन्छ अपोजिसनमा आउनुहोस्, अपोजिसनमा आयो भने हगि तपाईँहरूको प्रजातन्त्र मजबुत हुन्छ भन्छ। त्यो पार्टी जब रुलिङ पार्टी हुन्छ, तब भन्छ अपोजिसन सब मास्नुपर्छ। अपोजिसनमा जानु भनेको बिग्रिनु हो, अपोजिसन पार्टीलाई सघाउनु भनेको त तपाईँले दुःख पाउनु हो भनेर चाहिँ फेरि त्यही नेताले भाषण गर्छ। भने कति ठुलो यो अब यो आइरोनी छ हगि। त्यस कारणले गर्दाखेरि यो हामी सिक्किम चाहिँ अब ज्यादा मेजोरिटी रन पोलिटिक्स यो 50 सालमा भएको कारणले गर्दाखेरि हाम्रो सबै हाम्रो मानसिकता दास मानसिकतामा परिणत भइसकेको छ। हाम्रो माइन्डसेट हगि यो स्लेभ मेन्टालिटीमा कन्भर्ट भइसकेको छ। अनि यस्तै रह्यो भने के हुन्छ भन्दाखेरि अब यसबाट हामी माथि उठ्नु सकेन, बाहिर आउनु सकेन, यही कुरा रहिरह्यो भने मैले अघि पनि भनेको छु, फेरि पनि दोहोऱ्याउन चाहन्छु कि हाम्रो पतन, हाम्रो समाजको पतन है अवश्य हुन्छ। अनि हाम्रो समाजको पतनबाट कसैले पनि रोक्नु सक्दैन, कसैले पनि थाम्नु सक्दैन। र रोक्नु हो भने अब हामीले केही न केही एक्सनमा आउनुपर्छ, कारवाही गर्नुपर्छ। र अब पनि हामी यही दास मानसिकता लिएर अगाडि बढिबस्ने हो भने हाम्रो समाजै बर्बाद भएर जान्छ। र यो समाजलाई जहिलेसम्म यो घाम जुन यो धरती रहन्छ, त्यति बेलासम्म सिक्किमे समाज बाँच्नुपर्छ, सिक्किम रहनुपर्छ। हगि जहिलेसम्म भारत देश रहन्छ तबसम्म सिक्किम भारतको 22औं राज्य भएर नै बाँचिरहनुपर्छ, रहिरहनुपर्छ भन्ने हामीलाई लाग्छ भने, तपाईँलाई लाग्छ भने अब हामीले 2026 देखि हामीले अलिकति हाम्रो सोचमा, हाम्रो मानसिकतामा हामीले फरक ल्याउनुपर्छ, केही न केही बदलाव ल्याउनुपर्छ। त्यो बदलाव सबैले, सबै आम नागरिकले सबैले ल्याउनु पर्यो। अनि हामी राम्रो भएर अगाडि जान सक्छौँ। अझै पनि हाम्रोमा अवसर छ र हामी त्यसरी एउटा राम्रो समाज निर्माण गर्नेमा सबैजना अगाडि लागि परौँ भन्ने यहाँहरूलाई म आह्वान पनि गर्न चाहन्छु। र अब जब यो दास मानसिकता, अझै यो मानसिकताले हाम्रो समाज ग्रसित हुँदै जान्छ, भइसकेको छ, ग्रसित त भइ नै सकेको छ। र त्यति बेला के हुन्छ भन्दाखेरि, अब मैले अघि भने समाज त हामी बर्बादीतिर जान्छ, तर कसरी बर्बाद हुन्छ समाज, हगि कसरी समाज बर्बाद हुन्छ भन्ने कुराहरू आज हामीले बुझ्नु जरुरी छ। र समाज कसरी हुन्छ भन्दाखेरि त्यति बेला त्यो समाज चाहिँ हगि डरको अगाडि हगि उहाँहरूकोमा विवेक चाहिँ झुक्छ हगि। जब विवेकको अगाडि हगि डरसँग हामी झुक्छौँ भने चाहिँ हाम्रो समाज चाहिँ बर्बादीतिर जाँदैछ भन्ने कुरो स्पष्ट हामीले बुझ्नुपर्छ। र आज सिक्किममा सबले भन्छ कि बोल्नु डराउँछ हगि, सबैजना ठिक छैन भनेर भन्छ, तर पनि बोल्नु सब डराउँछ। उहाँको कन्साइन्सले हगि, उहाँको विवेकले त भन्दैछ यो गलत हो भनेर, तर डरसँग उहाँहरू झुक्दैछ। त्यसको मतलब हामी समाज सङ्केत गर्दैछ, हामी पतनतिर हामी जाँदैछौँ भनेर। र यहाँनिर त्यस्तो दास मानसिकताले भरिएको समाजमा जब यो दास मानसिकताको आधारमा हाम्रो समाज अगाडि चल्छ भने चाहिँ त्यहाँनिर प्रजातन्त्रको हत्या हुन्छ। र यहाँनिर चाहिँ यहाँ चाहिँ जनता चाहिँ नागरिक होइन, तर प्रजाको रूपमा परिणत हुन्छ है। प्रजा हुन्छ जनता चाहिँ। प्रजा भनेपछि चाहिँ सब्जेक्ट चाहिँ राजामा हुन्छ है। जब त्यहाँ मोनार्की हुन्छ, राज व्यवस्था हुन्छ, त्यहाँनिर चाहिँ जनता चाहिँ नागरिक होइन, त्यहाँ चाहिँ प्रजा हो। त्यस कारणले गर्दाखेरि हामी सिक्किम पनि 1975 सालभन्दा अगाडि हामीले पाएको डकुमेन्टहरू जम्मै कुरो चाहिँ हामी चाहिँ राजाको प्रजा थियौँ। त्यस कारणले गर्दा सिक्किम सब्जेक्ट भनेर हामीले डकुमेन्ट पनि त्यसरी नै पायौँ। हामी सिटिजन थिएन र हामीले आफ्नो हक र अधिकारको कुराहरू गर्नु पाउँथेन। राजाको कृपामा हामी बाँच्नु पर्थ्यो। उहाँले जसो जे चाह्यो हामी त्यही गर्नु पर्थ्यो। र अझै संसारमा त्यस्तो देशहरू छ जहाँ चाहिँ जनताले प्रश्न गर्नु पाउँदैन है। त्यहाँ प्रश्न गर्नु भनेको चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूले समस्या निम्ताउनु हो। त्यो चाहिँ हो मोनार्कीमा हुन्छ, जब राजव्यवस्था हुन्छ त्यहाँ चाहिँ प्रजा हो। तर जब दास मानसिकताले समाज अगाडि बढ्छ, राजनीतिलाई दास मानसिकताले भरिएको हुन्छ हाम्रो राजनीति, त्यति बेला त्यो समाजमा चाहिँ हामी जनता चाहिँ प्रजा हुन्छौँ र जनता नागरिक होइन, हुँदैन भनेर भन्छ। त्यस कारणले गर्दाखेरि अहिले हेर्नुहोस् त, जनताले प्रश्न गर्नु सक्दैन, जनता प्रश्न गर्नु डराउँछ, बोल्नु डराउँछ। मतलब हामी प्रजा भइसकेका छौँ, हामी सिटिजन हुनु हौँ। संविधानले त हामीलाई त नागरिक बनाएको छ, हामी सिटिजन हौँ, तर हाम्रो व्यवस्थाले, हाम्रो सिस्टमले चाहिँ हामीलाई चाहिँ प्रजा बनाइसकेको छ। र हामी चाहिँ केवल फलोवर्स हुन्छौँ, हामी माथिबाट जे भन्यो त्यही मान्छौँ, हामी थिङ्कर्स हुँदैन, हामी सोच्दैनौँ। त्यस्तो समाजमा हाम्रोमा सोच्ने ब्रेन भए तापनि हामी त्यो ब्रेनलाई प्रयोग गर्दैन, हामी सोच्दैनौँ, हामी थिङ्कर्सहरू हुँदैनौँ हगि। र त्यस्तो समाजमा चाहिँ यो सरकार व्यवस्था ठिक नलाग्ने मान्छेहरूको जो आवाज सरकारलाई प्रश्न गर्छ, आवाज उठाउँछ, उसलाई दबाइन्छ, उसलाई सताइन्छ। र त्यहाँनिर चाहिँ जब मान्छेले केही सुविधा पाउँछ भने त्यो चाहिँ सरकारको हगि या रुलिङ पार्टीको च्यारिटीको रूपमा हगि या उहाँले गरेको दयाको रूपमा हामीले लिनुपर्छ। र त्यति बेला हाम्रो अधिकार चाहिँ दयासँग हगि कसैको मर्सीसँग चाहिँ साटिन्छ, त्यस्तो समाज हुन्छ। र त्यस्तो समाजमा हाम्रो जति पनि संस्थाहरू छ त्यो जम्मै इन्स्टिट्युसन्सहरू काम गर्नु सक्दैन हगि। र त्यति बेला चाहिँ त्यस्तो व्यवस्थामा चाहिँ पुलिसहरूले पनि है रुलरलाई, जो शासकहरू छ, शासन गर्ने छ, उहाँहरूको सुरक्षा गर्छ, लको होइन, कानुनको सुरक्षा गर्दैन। र पुलिसले त कानुनको सुरक्षा गर्नुपर्ने हो, तर कानुनको सुरक्षा नगरेर उहाँहरू चाहिँ त्यति बेला व्यक्तिको सुरक्षा गर्छ। र ब्युरोक्रेट्सले, अफिसर्सहरूले हगि रुल्सलाई मान्दैन, तर उहाँहरू चाहिँ इन्स्ट्रक्सन्सलाई हगि मान्नु पर्यो, अर्डर्सलाई मान्नु पर्यो। उहाँहरूको पावरमा रहेको पावर सेन्टर्सको मान्छेले जे अर्डर गर्छ त्यही मान्नुपर्छ। त्यो कारणले गर्दाखेरि पावरमा रहनेले फलानालाई ट्रान्सफर बनाऊ गर भन्दाखेरि चाहिँ ब्युरोक्रेटले तुरुन्तै ट्रान्सफर निकालिहाल्नु पर्यो, अर्डर निकालिहाल्नु पर्यो। उहाँको रुल के हो, ट्रान्सफर पोलिसी केही पनि हेरिँदैन। त्यति बेला समाज बर्बाद हुँदै जान्छ हगि। र मिडिया पनि त्यति बेला प्रोपागेन्डाको रूपमा प्रयोग हुन्छ हगि। मिडियाले यथार्थ कुराहरू समाजको भएको, समाजले भोगिरहेको कुरालाई अगाडि नल्याएर खालि प्रोपागेन्डा गर्ने मात्रै, सरकारकै कुराहरू मात्रै प्रचारमा ल्याउने कामहरू मिडियाले पनि गर्छ भने हाम्रो समाज चाहिँ पतनतिर जाँदै गरेको, यो चाहिँ पतन चाहिँ दास मानसिकताले ल्याएको। र मैले अघि भने फेरि पनि तपाईँलाई भन्छु, दास मानसिकता कसरी आउँछ भन्दाखेरि जब मेजोरिटी रन पोलिटिक्स हाबी हुँदै जान्छ, त्यस्तो पोलिटिक्स हुन्छ, त्यसले चाहिँ त्यस्तो स्थिति सृजना गर्छ। त्यहाँ आर्थिक विकास ठप्प हुन्छ, इकोनोमिक एक्टिभिटीहरू राम्रोसँग हुन सक्दैन, अनि आर्थिक असमानता बढेर जान्छ। धनी धनी भएको भएकै गर्छ, समाजमा गरिब गरिबको, केही व्यक्तिको जुन रफ्तारमा उसको तरक्की हुन्छ, विकास हुन्छ, सबैको त्यो रफ्तारमा हुँदैन र आर्थिक असमानता हुने र नहुनेको फाका एकदमै ज्यादा बढेर जान्छ पनि विद्वानहरूले भन्छ कि। र यहाँनिर चाहिँ हगि जब दास मानसिकताले समाज अगाडि बढ्छ, त्यति बेला अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ सेल्फ रेस्पेक्ट मान्छेले हराउँदै जान्छ। आफूले आफूलाई स्वाभिमानी मान्छे बन्दैन, स्वाभिमानी मान्छे हुँदैन। त्यस कारणले गर्दाखेरि मान्छेले स्वाभिमान मान्छेको हराउँदै जान्छ र बिस्तारो हगि आफ्नो सेल्फ रेस्पेक्टमा मान्छेले भर पर्दैन। किन भन्दाखेरि यहाँनिर त अब सरकारको अगाडि नतमस्तक हुँदाखेरि, सरकारको अगाडि रुँदा, चिच्याउँदा, कराउँदाखेरि मात्रै केही कुरा पाउने हुन्छ भने मान्छे रुनु पर्यो, चिच्याउनु पर्यो हगि, त्यस्तो स्थितिहरू हुँदै जान्छ हगि। र यसरी चाहिँ समाज बिस्तारो पतनतिर जाँदै गरेको हुन्छ। र आज हामीले जति भनेका कुराहरू छौँ, यो कुराहरू संसारभरिको विद्वानहरूले भनेका कुराहरू र यो कुराहरूलाई तपाईँ समाजमा तपाईँ आफै भिजुअलाइज गर्नुहोस्। मैले भनेको कुराहरू तपाईँ समाजलाई यसो शिर खडा गरेर समाजमा यसो उभिएर हगि डाँडामा आएर आफ्नो समाजलाई हेर्नुहोस्, अनि आफ्नो परिवारलाई हेर्नुहोस्, अनि आफै तपाईँ एनालाइज गर्नुहोस् कि के रहेछ, हामी साँच्चै दास मानसिकतामा हामी जाँदै गएको समाज हो त भनेर भन्नुहोस्। र यदि गएको छैन है, हाम्रो दास मानसिकता होइन, हामी एउटा साहसिलो समाज हो है, हामी एउटा करेजियस सोसाइटी हामी निर्माण गर्दैछौँ, सिक्किम एउटा साहसी सिक्किम हो भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरू यसलाई करेक्सन्स गर्नुहोस् है। मेरो कुराहरू झुट्टा हो भने होइन, तिमीले बोलेको कुरा झुट्टा हो, किनभनेदेखि हाम्रो समाज त साहसी समाज हो भनेर तपाईँले तर्क दिनुहोस्। तपाईँ तर्क सही हो भने म आफैलाई करेक्सन्सहरू गर्छु। तर मैले अहिलेसम्म गरेको समाजलाई जति मैले बुझेको छु, समाज जति अध्ययन गरेको छु, स्टडी गरेको छु, हामी बिस्तारै हामी दास मानसिकतामा गइसकेको छौँ। अनि यो चाहिँ किन गयो भन्दा मैले अघि भनिहालेँ, यो चाहिँ मेजोरिटी रन पोलिटिक्स हामीले गर्दैछौँ सिक्किममा। हामी संविधानले दिएको अधिकारहरूलाई अधिकार लिएर जनतालाई बाँच्ने हामीले वातावरण सृजना गर्नु सकेनौँ, कसैले पनि सकेको छैन। पहिला यहाँ कसैले पनि कसैलाई दोष लाउनु होइन, तर हामी समग्रमा सिक्किममा जति राजनीति गर्नेले समाजलाई उठाउँछु, सिक्किम बनाउँछु, सिक्किम निर्माण गर्छु हगि, सिक्किमलाई दुनियाँको बेस्ट राज्य बनाउँछु, सिक्किमको मान्छेहरूलाई संसारमा सबैभन्दा सक्षम मान्छेहरू बनाउँछु, नागरिक बनाउँछु भन्ने जो दाबी गरेर हामी राजनीतिमा आएका छौँ, हाम्रो कलेक्टिभ फेलियरहरू हो। सिक्किममा होला राजनीति गर्नेले कसैले धन सम्पत्ति कमाएर कसै लामो चौकीमा बस्यो है, हामीले रेकर्ड कायम गर्यौँ होला, रेकर्डले जित्यो होला सबले, तर हामी कलेक्टिभ रूपमा आज जम्मै सिक्किममा राजनीति गर्नेहरूले हामीले आफै आफूलाई हेऱ्यौँ भने, हाम्रो कामलाई हेऱ्यौँ र संसारमा राजनीति के को लागि गरिन्छ, डेमोक्रेसी के हो, रिपब्लिक के हो भन्ने कुराहरू, कन्स्टिट्युसन भन्ने कुरो के हो, यसलाई जम्मैले स्टडी गरेर हामीले कतिको हामीले सिक्किममा हामी लागू गर्न सक्यौँ भन्दाखेरि हामी हगि आउट अफ 10 हगि हामी 0 नै हो। हामी सबैले जिम्मा लिनुपर्छ र राजनीति केवल सत्तासम्म पुग्नु मात्रै होइन र केवल भोट जित्ने मात्रै राजनीति गरिबस्दाखेरि यसले हगि हामीलाई समाजलाई राम्रो गर्दैन। 332 वर्षसम्म सिक्किम त राजतन्त्र थियो, राजाको व्यवस्थाले चलेको। अनि 332 वर्षसम्म पनि राजतन्त्र, राजाको यत्रो लामो व्यवस्थाहरू चलेको है, र त्यहाँनिर पनि खुसी भएन है। त्यत्रो लामो सत्तामा रहँदाखेरि पनि कोही खुसी भएन भने हामी 5 साल 10 सालले हामीलाई के खुसी दिन्छ? एक दिन हामी सत्तादेखि बाहिरिन्छौँ, सबैजना बाहिर जानुपर्छ, सत्ता मात्रै होइन संसारै छोडेर जानुपर्छ भने हाम्रो राजनीति सिक्किम सानो छ। सिक्किममा अति नै सिक्किममा गर्ने पोलिटिसियनहरूले, पोलिटिक्स गर्नेहरूले अति नै गम्भीर भएर पोलिटिक्स गर्नु जरुरी छ, किनभने कम्ती पपुलेसन भएको कारणले गर्दाखेरि हामी छिटो सकिन पनि सक्छौँ र सही राजनीति भयो भने हामी छिटो उठ्नु पनि सक्छौँ, तर छिटो हामी बर्बाद हुनु पनि सक्छौँ। र आज हामी चाहिँ उठ्नुभन्दा अघि हामी बर्बादीको ट्रेन्ड चाहिँ एकदम स्पिड छ है, स्पिडले हामी अगाडि जाँदैछौँ, तल झर्दैछौँ र देख्दाखेरि झलक्कै सिक्किमको विकास देख्दैछौँ है, विकास भएको हामी अनुभव गर्छौँ, तर यो विकास होइन, यो विनाश हो। र एकदम यो जसै भल्क्यानो हगि त्यो इरप्ट हुनुभन्दा अगाडि, त्यो पड्किनुभन्दा अगाडि जुन तल एउटा हलचल हुन्छ, त्यस्तै सिक्किमको हलचल चल्दैछ र सिक्किम विस्फोटक सिक्किम बनिनेछ है। र त्यो विस्फोटक सिक्किमबाट सिक्किमलाई बचाउनु हो भने चाहिँ निर्णायक अघि अब सिक्किमले लडाइँ लड्नुपर्छ, निर्णायक फैसलाहरू गर्नुपर्छ र अनि मात्रै हाम्रो सबैको उज्जवल भविष्य हुन्छ, नत्र कठिन छ। र अहिले हाम्रो जो पनि हाम्रो भाइ बहिनीहरू छ, जो बोर्ड इक्जाम दिनुहुँदैछ, उहाँहरू तयारी गर्दैछ, उहाँहरू दिनरात खटेर पढ्दैछ हगि, उहाँले एउटा उज्जवल भविष्य देखेर पढ्दैछ। तर जुन तरिकाको नेतृत्व आज दिइरहेको छ, हामीले दिँदैछौँ, जुन तरिकाको नेतृत्व लिडरसिप दिँदैछौँ, त्यो नेतृत्वबाट उज्जवल भविष्य यस्तै व्यवस्थाबाट चाहिँ उहाँहरू उज्जवल भविष्य पाउन सक्दैन। र यो जम्मै जम्मै चाहिँ एउटा मान्छेलाई अल्मलाउने कामहरू मात्रै भइरहेको छ।
र जनतालाई भुल्याउने कामहरू मात्रै भइरहेको छ र रियल काम, सठिक काम सिक्किममा हुन बाँकी छ र हामी यसमा धेरै नै हामीले सोच्नुपर्छ। यही कुराहरू तपाईँ समक्ष राखेर आउँदो दिनमा हामी स्ट्रक्चर तरिकाले हामी यो आइतबारे कुराकानीलाई अगाडि ल्याउनेछौँ, विभिन्न मुद्दामा बातचित गर्नेछौँ। एक एकवटा है, एउटा महिनामा हामी एउटा विषय छान्नेछौँ, त्यो विषयमा हामी एकदम गहन तरिकाले तपाईँको अध्ययन गरेर तपाईँहरूको अगाडि, सिक्किमे जनताको अगाडि, सिक्किमे नागरिक अगाडि हामी तथ्यहरू राख्नेछौँ। त्यसको समाधान, सल्युसन के हुनुपर्छ त्यो पनि हामी राख्नेछौँ। र 2026 को यो आइतबारे कुराकानी कार्यक्रम इन्ट्रेस्टिङ हुनेछ, तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। अनि साथै 2026 हामी सशक्त तरिकाले विपक्ष भूमिका निभाउनेछौँ। अझै हामी सशक्त तरिकाले आउनेछौँ। हामी पुरा हामी रणनीतिको साथमा हामी आउनेछौँ र सिक्किममा सिक्किमलाई एउटा राम्रो राजनीतिक दृष्टिकोण हामी दिनेछौँ। राम्रो राजनीति सिक्किममा हुन सकोस् भन्ने सिक्किमलाई यो म वचन दिँदै र 2026 यहाँहरू सबैको लागि सुख समृद्धि त हुन सक्दैन, यो असम्भव छ। तर पनि अब यो औपचारिकता मात्रै हो, तपाईँको जीवन राम्रो, सुख, शान्ति होस् भनेर, तर शान्ति होइन, अझै कठिन हुन्छ। र 2025 त जसोतसो बित्यो, अब 26 राम्रो हुन्छ होला भन्ने जुन सपना देख्नुहुँदैछ, त्यो चाहिँ मैले अघि भनिहालेँ, आरबिआईको डेटाले, आरबिआईको यो चाहिँ डेटा निकालेको, त्यसले स्पष्ट भएको छ कि अब कठिन छ र अझै त्यहाँदेखि उता 34सम्म चाहिँ, 29देखि उता कठिन छ। र यो चाहिँ एउटा स्ट्राटेजिक तरिकाले मलाई लाग्छ कि पूर्व सरकारहरूले लोन लिँदाखेरि यस्तो स्ट्राटेजी अनुसार लिएको छ कि कुनै न कुनै कालको सरकार चाहिँ यति साह्रो बर्बाद होस् कि ऊ चाहिँ बर्बादै भएर चाहिँ इकोनोमी सिक्किमको चाहिँ कोल्याप्स होस् त्यो समयमा भन्ने हिसाबमा नै गरेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको वर्तमान सरकार पनि आफै झुक्कियो जस्तो छ। किन उहाँहरूले पनि भक्कु लोन लिएर चाहिँ उहाँले तिर्ने पिरियड चाहिँ सर्ट पिरियड राखिदिएर हामी 29मा, 24मा आउँदैनौँ होला भन्ने उहाँहरूले एउटा सोचिसकेको जस्तो मलाई लाग्दैछ। त्यस कारणले त उहाँले सर्ट पिरियड 24 दिन, 25 देखि उता ऋण तिर्ने चाहिँ भक्कु ऋण लियो, तर जनताले उहाँलाई फेरि 32 31 सिट जितायो, एकजना भए उहाँहरूकोमै गएको छ, 32 भएको छ। र उहाँहरूको अब आउँदो दिनमा उहाँहरूको एफिसियन्सी, कौशलता कतिको हुँदो रहेछ है, यहाँदेखि सिक्किमलाई कसरी बाहिर निकाल्ने उहाँहरूको कार्यक्रम के रहेछ, ऋण कसरी तिरेर अगाडि बढ्ने है, अब पे कमिसन कन्स्टिट्युट गर्नुपर्छ सिक्किममा 2026मा, त्यो गरेर सिक्किमको गभर्मेन्ट सरकारी कर्मचारीलाई उहाँले कसरी न्याय दिन सक्छ, उहाँको त्यो कुराहरू हामी निहाल्नेछौँ, हेर्नेछौँ, यसमा एनालाइज गरेर हाम्रो रिपोर्टहरू अगाडि लिएर आउनेछौँ। यति भन्दै यहाँहरूको कमेन्टहरू म जवाब दिनु म सोच्दै थिएँ र धेरै समय गइसकेको रहेछ। र केही कमेन्टहरू त्यस्तो केही मैले जवाब दिनुपर्ने कुराहरू तपाईँको छ भने म अवश्य जवाब दिनेछु है। रहने सिक्किमे मुद्दामा बहस गर्ने व्यवस्थामाथि तर्क गर्न नसकेपछि त्यस्तो मिलन समर्पण जस्तो, उहाँले के कसैको विषयमा कमेन्ट लेख्नु भएको रहेछ। म माथि नै त्यस्तो प्रश्न त केही छैन है। विक्की पोखरेलज्यूले लेख्नुभएको छ, एमएलए र मन्त्रीले आफ्नो क्षमता प्रदर्शन गर्नु पाएको छ र वर्तमानमा भनेर उहाँ प्रश्नै होला। र हजुर, वर्तमानमा अब मन्त्री एमएलएको त बिचरा बिजोकै छ। एमएलए मन्त्रीलाई त के भन्नु जस्तो पनि लाग्छ, किन भन्दाखेरि पावर सब सेन्ट्रलाइज भएको छ र चिफ मिनिस्टर अफिसमा सबै कुरो सेन्ट्रलाइज भएको छ। र अब चिफ मिनिस्टर अफिस पनि अब के भन्नु र, यो मिङतो ग्याङमा सेन्ट्रलाइज भयो र चिफ मिनिस्टर अफिस पनि, सिएमओ पनि सही ढङ्गले सञ्चालन भएको छैन कि जस्तो सिक्किममा शङ्का लाग्छ, डाउट लाग्छ। र मैले अस्ति पनि भने अघि, अब सायद अब मुख्यमन्त्री नै आफ्नो अफिसमा कतिपल्ट गयो होला यो 7 सालको कार्यकालमा, यसबाटै हामी बुझ्न सक्छौँ। र पावर साह्रै सेन्ट्रलाइज भएको छ र एमएलएहरू, विधायकहरू कुदी कुदाइ छ, गाली खाँदैछ बिचराहरू। पावर के छैन, के गर्नु सक्दैन, त्यो त देखिरहेकै छौँ। अब एमएलएहरूले हामीलाई गाली गर्दा पनि, बिचरा मन्त्रीहरूले गाली गर्दा फेरि उहाँहरूको हामीलाई गाली गर्दा काम अलिकति भए क्षेत्रको काम हुन्छ कि भन्ने आशामा गाली गरेको जस्तो लाग्छ हगि। जति अपोजिसनलाई गाली गर्यो त्यति नै माथि बुढो खुसी हुन्छ होला। बुढो खुसी पार्नु चाहिँ गाली भक्कु गर्नुपर्छ भनेको जस्तो तरिकाले मात्रै हामीलाई गाली गरेको, नत्र मन्त्री एमएलएले पनि बुझेको छ काम लागेन हाम्रो नेता चाहिँ। अब सिटिजन एक्सन पार्टी आएपछि मात्रै सिक्किमको चाहिँ राम्रो हुने हो र त्यति बेला मात्रै एमएलए कति पावरफुल हो, मन्त्री कति पावरफुल, कतिको काम गर्नु सक्ने रहेछ भन्ने चाहिँ मन्त्री र एमएलएको पावर चाहिँ सिटिजन एक्सन पार्टीको सरकारमा मात्रै देख्न पाइन्छ होला। र यो सरकारमा त हामी त नामको मात्रै रह्यौँ है, हामी त गाडी कुदाउने मात्रै भयौँ भन्ने चाहिँ उहाँले सोचिरहेको छ। र सिक्किमभरिको पञ्चायतले पनि त्यही सोच्दैछ। उहाँहरू पञ्चायत त हो, सरकारले बोलाएको जानै पर्छ, तर पञ्चायती राज व्यवस्था, लोकल सेल्फ गभर्मेन्ट भनेको कस्तो हुन्छ होला, कति शक्तिशाली पावरफुल हो यो सरकार, तृणमूल सरकार हो, तृणमूल स्तरको सरकार, लोकल सेल्फ गभर्मेन्ट हगि, स्थानीय सरकार। अनि त्यो सरकार चाहिँ हाम्रो सरकार कतिको मजबुत हुन्छ चाहिँ सिटिजन एक्सन पार्टी सरकारमा आएपछि मात्रै देख्न पाइन्छ भन्ने उहाँलाई थाहा छ। तर पनि बिचरा पञ्चायतहरूले पनि हामीलाई गाली गर्नै पर्ने छ। गाली गर्दाखेरि उहाँहरूको काम हुने अवस्थामा भएको कारणले गर्दाखेरि मात्रै गाली गरेको, उहाँले भित्रै मनैबाट हामीलाई गाली गरेको होइन। त्यस कारणले गर्दाखेरि उहाँले जति नै गाली गर्दा पनि अब हामी चाहिँ दुखी हुँदैनौँ र उहाँले गाली गर्दाखेरि उहाँहरूको हामी मजबुरी बुझ्छौँ। त्यो छ। भीम थुलुङ रहेछ यो त, अब उहाँ सायद यही होला, फेक आइडी नै होला। गणेश राईलाई कतिको तल झार्छ कति माथि सिक्किमे जनताले। उहाँ हाम्रो भीम थुलुङ लेख्नु भएको रहेछ। उहाँ पवन मगर, उहाँको क्याट भीम थुलुङको मैले पढ्न सकिनँ है, नेटवर्क अलिक खराब छ। र Pawan Magar, we get example from Yogi Adityanath ji who tirelessly works for state. हजुर, मैले पनि योगी आदित्यनाथले धेरै राम्रो काम गरेको छ भन्ने सुनेको छौँ। उहाँको स्पेसली उहाँको स्टेटमा अघि रोडहरू एकदमै राम्रो निर्माण भएको छ भन्ने हामी कुरा सुन्छौँ। धेरै तरक्की गरेको छ, तर गएको छैनौँ, हेरेको छैनौँ अघि। उहाँले अब त्यहाँ जुन चाहिँ अब गुन्डा राजहरू थियो जम्मै हटाएको भन्ने कुराहरू छ, त्यो कुरा लेख्नु भएको छ है। मिलन समर्पण, नाम मिलन समर्पण त एकदमै राम्रो, उहाँले आफ्नो सरनेम दिनुभएको रहेछ अघि, समर्पित सिक्किमप्रति नै होला उहाँ। हिजो एसडिएफ सरकारमा चामलिङ मुख्यमन्त्री हुँदा तिम्रो श्रीमती त्यही सरकारको मन्त्री हुँदा र तिमी स्वयं त्यहाँ सत्ताको प्रिय पात्र हुँदा सिक्किम र सिक्किमे कहिले बोलेको थियो? हजुर, तिम्रो न्याय, तिम्रो मानव अधिकार सबै सत्ताको, हजुर, सरकारप्रति समर्पित मान्छे रहेछ, चाल पाए समर्पण हो कि। अनि अब मिलन समर्पण होइन, गोले समर्पण तपाईँले नाम राख्नु भने राम्रो हुन्छ होला, कि एसकेएम समर्पण राख्नुहोस्, किन भन्दाखेरि यति राम्रो मिलनको कुरा छ है, र मिलन समर्पण र तपाईँको विचार मेल खाएन, त्यस कारणले गर्दाखेरि एसकेएम समर्पण या गोले समर्पण तपाईँले राख्नु भने ठिक हुन्छ होला। यथार्थ तपाईँले बुझ्छ होला कि। यसमा मैले त्यस्तो जवाब दिने कुरा केही देखिनँ अघि। मुद्दाको कुराहरू छ भने यसमा अवश्य म कुराहरू गर्नेछु र व्यक्तिगत यो दुई चार आफ्नो घर परिवार चुला जलाउन निम्ति अब कमेन्टमा आफ्नो समय खेर नफ्याँकौँ होला कि। डकमन लिम्बू, क्याग रिपोर्टले चोरहरूलाई गरेको उपलब्धि सब उदाङ्गो बनाइदिएको छ। हजुर डाकमनज्यू, यो क्यागको जुन चाहिँ रिपोर्ट छ यो क्याग सबैलाई थाहा भइसकेको कुरा हो र सरकारमा भएको पैसा, सरकारको पैसा जनताको पैसा हो र जनताको पैसा कसरी खर्च गर्यो सरकारले, कहाँ कहाँ गर्यो, कहाँ कहाँ दुरुपयोग भयो र कहाँ नियम अनुसारले गरे कि गरेन, यसको निगरानी छुट्टै भारतको संविधान अन्तर्गत चाहिँ यो सिएजी हुन्छ र उहाँले अडिट गर्छ र उहाँहरूको अडिटको रिपोर्टहरू आउँछ र सरकारलाई अडिट रिपोर्ट उहाँहरूलाई पुरा मौका दिन्छ कि यसको यो कुराको क्ल्यारिफाई गर भनेर भन्छ र त्यो गर्नु नसक्दाखेरि सरकारले दिएको जवाबसँग जब उहाँ सेटिस्फाई हुँदैन, उहाँहरूलाई पुरा उहाँहरू कन्भिन्स हुन्छ कि यहाँ धाँधली भएको छ, यहाँ गलत काम भएको छ भनेर जब बुझ्छ तब उहाँले सिएजीको रिपोर्ट बनाउँछ र यो एसेम्ब्लीमा प्लेस हुन्छ स्टेटको।
र राष्ट्रियको पार्लियामेन्टमा प्लेस हुन्छ। र यसरी यो CAG को रिपोर्टमा जुन चाहिँ कुरा छ, यो चाहिँ 100% सही, सत्य हुन्छ र यो सत्य रिपोर्टमा हामीले देखिरहेको छौँ। त्यो छ र समय भइसकेको छ, 9 पनि बजेको छ र म आज यतिमै आफ्नो कुराहरू अन्त गर्न चाहन्छु र अब अर्को आइतबारदेखि हामी स्ट्रक्चर्स तरिकाले अझै राम्रो तरिकाले विभिन्न मुद्दामा कुराहरू लिएर आउनेछौँ। हामी अगाडि नै घोषणा गर्नेछौँ कुन चाहिँ मुद्दामा हाम्रो कुराहरू हुनेछ, कुन चाहिँ विषयमा हाम्रो चर्चा हुनेछ आइतबार, र त्यसमा तपाईँहरूले पनि आफ्नो विचारहरू हामीलाई दिनुहोस्। तपाईँहरूको पनि कुराहरू, तपाईँको केही कुराहरू छ भने पार्टीलाई दिनुभएछ भने अवश्य तपाईँले दिनुभएको कुरालाई पनि चर्चामा हामी ल्याउनेछौँ, सिक्किमे समाज अगाडि ल्याउनेछौँ र यसरी एउटा यो प्लेटफर्मलाई सिक्किमको हितमा, सिक्किमको इन्ट्रेस्टमा हामी प्रयोग गर्नेछौँ भन्ने तपाईँलाई वचन दिँदै आजको निम्ति यहाँहरूसँग म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।